हुन्छ, दुईवटा टिपिराख्ने। काँचो आँप हो यो, सुङसुङमा फलेको साथीहरू। यही सुङसुङमा गइरहन्थेँ नि हिउँदमा, त्यहाँबाट चाहिँ मेरो स्टुडेन्ट सन्जु मेलिना दुईजनाले ल्याइदिनु भएको अरे।
बनाउनु हुँदैन कि टेस्टी मात्रै बनाउने हो नि त हामी चाहिँ।
कस्तो छ है ल यो चाहिँ।
कस्तो छ छोरी यो? मिठो छ। कस्तो भयो त मेरो।
हेलो नमस्ते साथीहरू, welcome to my YouTube channel Village Life Marigold Labung. हजुरहरू कस्तो हुनुहुन्छ मलाई थाहा छैन, तर हामी अहिले यहाँ सन्चै छौँ। हाम्रो यो माहौल, यो मौसम लगभग लगभग मनसुनको कारणले गर्दाखेरि अलिकति अँध्यारो जस्तो छ, सबैतिर कुहिरोले ढाकेको छ। मलाई लाग्छ अब केही दिन पछाडि त बर्सातको कारणले गर्दाखेरि बाहिर निस्कनु पनि निकै गाह्रो पर्छ जस्तो मलाई लाग्छ। समय परिवर्तन सँगसँगै माहौल पनि परिवर्तन भएको छ, सबैतिर हरियाली छाइसकेको छ अनि घर वरिपरि आसपासका बोट बिरुवाहरू हरियाली त्यो स्वरूपमा परिवर्तन भइसकेको छ। जमिनहरू घाँसले ढाकेको छ। झन्डै झन्डै मेहनत हिउँदमा भन्दा दोब्बर गर्नुपर्छ यो बर्खाको मौसममा चाहिँ, किनभने बर्खामा चाहिँ सबैतिर हरियाली धेरै छाउने भएको कारणले गर्दाखेरि घाँसपात पनि धेरै उम्रन्छ, जसको कारण हामीले यो काटछाँट अनि यो फाँड्ने काम चाहिँ धेरै गर्नुपर्छ। हामी पनि त्यो गरिरहन्छौँ साथीहरू। अनि हिजोअस्ति भर्खरै मात्र यो बाटोहरू हामीले सफा गरेको होइन, अहिले फेरि पनि घाँसले निकै छोप्ला जस्तो भएको छ, तर त्यत्रो धेरै अग्लो त होइन र पनि छोप्ला जस्तो छ। हामी त्यसलाई काटछाँट गरेर फेरि पनि चिल्ल्याउने काम चाहिँ गर्छौँ, किनकि यो बाटो हामी हिँडिरहनु पर्ने हुन्छ अनि लामो घाँस थियो भनेदेखि हिँड्नलाई अलिकति अप्ठ्यारो हुन्छ। जीवनमा अप्ठ्यारो आइरहन्छ, यसमा हामीले दुःख मान्नु हुँदैन। मानौ न एउटा चुट्किला हामीले सुनायौँ भने एकपटक हाँस उठ्छ, दोस्रो पटक त्यही चुट्किला सुनाउने हो भनेदेखि कम हाँस उठ्छ, तेस्रो पटक चुट्किला सुनाउने हो भनेदेखि त रिस पो उठ्न थाल्छ। यही चुट्किला फेरि पनि भन्यो भनेर हामीलाई त अर्को ढङ्गले चाहिँ मन परिवर्तन भएर आउँछ, भनेको हाँस उठ्न छोड्छ। भने जीवनमा पनि त एउटा दुःख, दुईवटा दुःख, तिनवटा दुःख आइरहन्छ नि। एउटै दुःखमा हामी पटक पटक किन दुःखी हुने? जसरी एउटै चुट्किलामा हामी हाँस्दैनौँ, त्यसरी नै एउटै दुःखमा हामी दुःखी भइरहनु हुँदैन। सधैँ मुस्कुराहटका साथ जीवन व्यतीत गर्नुपर्छ। साथीहरू, हजुरहरूको जीवनमा पनि दुःख अवश्य होला, किनकि मान्छे हो, मान्छेको जीवनमा दुःख आउँछ नै। त्यसलाई स्वागत गर्नु पनि पर्छ, स्वीकार्नु पनि पर्छ, दुःखसँग लड्नुपर्छ, ताकि यस्तो प्रकारले लड्नु तपाईँ दुःख तपाईँ देखेर भागोस्। त्यस कारणले गर्दा दुःखमा दुःखी नहुनु होला। सबैको जीवनमा दुःख हुन्छ, कहिले पनि सुखलाई अर्कासँग तुलना नगर्नुहोस्। सुख अर्काको जीवनमा खोज्छौँ हामी, त्यसैले हामी दुःखी हुन्छौँ। सुख हामी भित्रै छ। हिमालमा विचरण गर्ने कस्तुरी मृग जसरी जिन्दगीभरि त्यो सुगन्धलाई खोजेर चाहिँ कहाँबाट आयो त त्यो बास्ना भनेर त्यो कस्तुरी मृग सधैँ जङ्गलमा भौतारिरहन्छ अरे। यसरी नै उसको जीवन व्यतीत हुन्छ, मरेर जान्छ। प्रकृति यसरी नै चलेको छ। धरती रहेसम्म कस्तुरी मृगले त्यो सुगन्ध भेट्नेवाला छैन। खुसी हामी भित्रै छ, त्यो खुसी हामी अरूमा खोज्छौँ, त्यसैले दुःखी हुन्छौँ। कृपया सुख आफूभित्रको सुखलाई चिन्ने प्रयत्न गर्नुहोला, तपाईँ स्वयं सुखी हुनुहुन्छ त्यसबेला। यसो भन्दै आजको म यो भ्लगलाई अगाडि बढाउन चाहन्छु। सुखी भएर बाँच्नु होला भन्दै यो अगाडि बढाउन चाहन्छु यो भ्लगलाई। तपाईँहरू देख्दै हुनुहुन्छ यो अगाडिको दृश्यहरू अलिकति खुलेको जस्तो छ, भनेको मौसम होइन। यो अगाडिको जुन मेरो डाले घाँसहरू थियो यो मैले निकै काटिसकेँ, यहाँ पर पनि काटेँ होइन, यो दुधिलो मैले काटिसकेँ। अनि यहाँ भएको यो के भन्छ यसलाई पैँयु, यो पनि मैले झारेँ होइन। त्यस कारणले गर्दा अगाडिको दृश्यहरू अलिकति प्रष्ट देखिएको छ। केही समयको लागि अगाडिको दृश्यहरू देखिन्छन्, जति बेलासम्म यो पलाउँदैनन् त्यति बेलासम्म देखिन्छ। पछि फेरि नेक्स्ट इयर यही डाले घाँसहरू काट्छौँ अनि फेरि पनि यसरी खुलेको जस्तो देखिन्छ। मैले कपाल काटेर चिन्डे जस्तो देखिएको छ नि, त्यसरी नै मेरो अगाडिको यो दृश्यहरू पनि कपाल काटेको मान्छे जस्तो देखिएको छ। अब यो दुधिलो झार्नु छ आज। अनि त्यस पछाडि यो चाहिँ यो जुन देख्दै हुनुहुन्छ तपाईँहरूले, यो चाहिँ लगभग लगभग मर्न मर्न लागेको छ कि यसलाई चाहिँ हुन्द्रुङ्गे मुसाले यसको जराहरू सबै काटिदिएको छ। त्यस कारणले गर्दा यो हामी यत्तिकै छोडिदिन्छौँ। यहाँ मैले चाहिँ विभिन्न प्रकारको यो के पो भनिन्छ सुनाखरी रोपेको छु। त्यस कारणले गर्दा म यसलाई ढाल्दिनँ पनि, यो बुढो भइसकेको छ। यदि ढालेँ भने पनि सुनाखरीलाई पहिला सारेर मात्रै म ढाल्छु। अनि हुँदै हुँदै अब दुधिलोको नाममा चाहिँ यो एउटा दुधिलो मात्रै बाँकी छ। अनि त्यस पछाडि मसिनो मसिनो केही काटसाट गर्नुपर्ने दुधिलोहरू बाँकी छ होइन। अनि अरू चाहिँ किम्बु बाँकी छ। त्यस पछाडि हाम्रो भुइँघाँस मात्रै सुरु हुन्छ। भुइँघाँस काट्दा काट्दै अम्लिसोको लत्रा हुँदै समय बितेको थाहै हुँदैन रहेछ। अनि अम्लिसो काट्ने बेला हुन्छ, त्यस बेला चाहिँ हामी हिउँद भन्दा रहेछौँ। त्यही हिउँदको प्रतीक्षामा छौँ अहिले हामी। हिउँद चाहिँ मलाई मजा लाग्छ क्या। हिउँदमा पनि जाडो महिना चाहिँ मलाई त्यति राम्रो लाग्दैन। फागुन चैत वैशाख मलाई असाध्यै मनपर्छ। ल साथीहरू, हजुरहरूलाई कुन महिना मनपर्छ कमेन्ट गर्नु होला। म अलिकति चिया खानुभित्र प्रवेश गर्दैछु। ल साथीहरू, म चिया खान्छु। I will start the day with black tea. आज म सधैँ पनि ब्ल्याक टी, जस्तै एक दुई पटक चाहिँ मैले दुधको चिया पनि खाएँ, तर म खाँदिनँ क्या प्रायः। दुई पटक खाएँ नि मैले, गृहिणीले पकाएर दिइहाल्नुहुन्छ कि, अनि म नाइनास्ती गर्नै सक्दिनँ कि। तर ब्ल्याक टी भए पनि दुधको चिया भए पनि म चिनी चाहिँ I will never add sugar. म कहिले पनि चिनी चाहिँ एड गर्दिनँ यसमा। हजुरहरूले पनि चिनी चाहिँ नखानु होला क्या। त्यो जुन चिनी हामी खान्छौँ नि, रोगको पहिलो औषधि चाहिँ हामी चिनी खाँदो रहेछौँ। रोग निम्त्याउने औषधि है त्यो चाहिँ। चिनी चाहिँ हामी हरेक कुराबाट लिन्छौँ क्या। अनि त्यो जुन सेतो चिनी हामी खान्छौँ त्यो चाहिँ एडिसनल हुन्छ शरीरमा, जसले चाहिँ हाम्रो शरीरलाई रोगी बनाउँछ। त्यही भएर म चिनी चाहिँ नखाने सल्लाह दिन्छु, किनकि चिनी हामी चामलमा पनि चिनी खान्छौँ। अनि यो जति पनि फलफुलहरू हुन्छ नि, त्यो फलफुल प्रत्येकमा ग्लुकोज हुन्छ, चिनी हुन्छ कि। किनभने हामीले पढेको छौँ नि स्कुलमा, यो के पऱ्यो फोटोसिन्थेसिस। फोटोसिन्थेसिस भन्ने प्रक्रियामा त खानेकुरा बन्छ होइन, अनि इन्टरनल रेस्पिरेसनमा चाहिँ त्यो खानेकुरा टुक्रिन्छ। C6H12O6 भनेर हामीले पढेको छौँ नि, त्यो स्टार्च, that is sugar, त्यो ग्लुकोज हो क्या त्यो स्टार्च। अनि त्यो त बिरुवाले तयार गर्छ, त्यो हामी इन्डाइरेक्टली खान्छौँ हरेक फलफुलमा, हरेक सागसब्जीमा, अनि चामलमा त झन् कति हुन्छ हुन्छ त्यो। अनि त्यो भएर एडिसनल सुगर कृपया नखानु होला। मेरो सल्लाह सुझाव मान्नुहुन्छ भने भोलि रोगी हुँदाखेरि चाहिँ बडो समस्या हुन्छ कि। त्यसैले ब्ल्याक टीबाट सुरु। उहाँको नास्ता खतरा छ साथीहरू। यहीँ के पो यसो नास्ता? बिस्कुट एन्ड मुराई रहेछ, अनि चिया छ। ल खाऊ है, हामी जानुपर्छ अब घाँसमा।
यसलाई उयोलाई
अनि ऊ यहाँ तलको दुधिलो झार्नेवाला थियौँ, तर यहाँ चाहिँ दिपाको अनुरोध अनुसार यताको काटिहाल्नु भन्यो नि त, यता झोडी देखियो अरे। त्यही भएर हामी यता घर उतापट्टिको पैँयु काट्छौँ साथीहरू आज चाहिँ। छोरी तपाईँ खाजा खाँदै गर्नुहोस् ल। अब यहाँ आउँदैछु, यहाँ चाहिँ यहाँ अगाडि देख्दै हुनुहुन्छ नि, योले चाहिँ अलिकति घरलाई छल्यो भन्दैछ कि यो काट्ने। अनि यहाँ चाहिँ हिजो आमा छोरीले हिजो छुट्टीको दिन थियो छोरीको चाहिँ, अनि यहाँ यो गोडमेल गरेको खै दिपाले खिच्यो कि खिचेँ, हिजो खिचेँ नि होइन भिडियो, यही हो नि।
हजुर फाइनल भयो। हजुर
अनि यो चाहिँ गदौरीहरू पुरा थियो नि साथीहरू, यति बेला यसरी काटिदिनुपर्छ। अनि पछि चाहिँ अब यहाँबाट आएको मुनाले चाहिँ ट्याक्कै तिहारमा फुल्छ क्या, दसैँ तिहार भन्नु साथ मेरो त मनै प्रफुल्ल भएर आउँछ, कस्तो मजा आउँछ नि त।
यसपालि त कस्तो लागिरहेको छ।
ल दिपाले क्यामेराम्यानको भूमिका निर्वाह गर्नुहुनेछ। हेर यो दिउँसो यसो काट्नु ल, लगाइदिनु काटेर, तर नफाड्नु है, यो चाहिँ रेट्नुपर्छ यसरी, किनभने यहाँ ढुङ्गै ढुङ्गा छ नि त।
हुन्छ हिजै सोचेको थिएँ कि रेटी ढुङ्गै ढुङ्गा
यसरी फाड्दा चाहिँ पहिलो कुरा सिक्कलको धार उठ्छ, अनि हातमा उछिटेर आयो भने काट्छ। मलाई त घामको खिचिरहनु मन लाग्यो साथीहरू, ओ मजाले घाम लाग्यो, कति खुसी लाग्छ क्या यसरी बिहानै मौसम खुल्दा चाहिँ है।
हिजै सोचेको थिएँ आज बिहान फुल्यो तर भरे चाहिँ
होइन बर्खा हो, पानी त आउँछ।
यति छ नि हिजो पनि काट्यो भुइँ
यो पनि फाड्नु कि मजाले खान्छ।
किम्बुको घाँस झराइ हुँदैछ साथीहरू, घरै छेउको हाम्रो घर पनि देखिरहेको छ।
हुँदैछ। अब म चाहिँ ओसार्नु पर्ने किम्बुको घाँस होइन,
पुग्ने रहेछ घाँस त।
पैँ झार्नु पर्दैन।
अब घाँस ओसार्नेतिर लाग्यौँ साथीहरू हामी। मौसम राम्रो हुँदा त मजा आउँछ नि त, रमाइलो हुन्छ क्या। बिस्तारै है साथी,
आउँदैछ।
खाएछ मजाले घाँस,
कस्तो पसिना आएछ मलाई हेर्नु।
अझै तास्दैछ। त्यति घाँस ल्याउँदा पनि है पसिनाले भिजेछ त्यो रेनकोटले, त्यसले चाहिँ उयो बाफिन्छ नि त।
ए यहाँ पसिना छ नि त, रेनकोट ढाकेर
अब हामी यहाँ बाख्राको खोरमा केही थन्को मनको गर्नु छ। हिजो स्कुलबाट आएर काटेको नेपियर अहिले बिहान लगाइदिने, यो त धेरै पनि हुन्छ नि।
धेर हुन्छ, निकै छ। त्यो त अलग्गै लाउनु पर्छ।
अब यहाँनिर यस्तो डाक्लाहरू निकाल्नु छ नि त, मैले अहिले लगाइदिएको त्यो भुइँको।
हजुरले खाँदैछ। ए भुइँको तासेर खानु कपडा लाग्छ होइन।
काँक्राको बोट छेउमा आएको छौँ साथीहरू हामी। हजुरहरूलाई म देखाउँछु नि भमरा कति मजाले खेलिरहेको छ, हेर्नुहोस् है ल।
पहिला अहिले टोपीमा पक्रिन्थ्यौँ भमरा।
भमरा भमरा यो फुल मन पराउँछ भन्छ नि होइन। अनि अब फल्दैछ अहिले। यहाँ त एउटा अलिक ठुलो भइगएको छ त, यता त पल्लोमा पनि ठुलो भएको छ।
पल्लो बोटमा त ठुलो भएको। ए यहाँ पनि रहेछ।
तर यसको चाहिँ सानोमा पलाएपछि टुप्पा चुडाउनु पर्छ अरे साथीहरू, हामी चाहिँ थाहा भएन होइन। यसको चाहिँ चुडाउनु पर्छ होला, छेउमा गएको यिनीहरू चाहिँ चुडाइदेऊ न, छेउछेउमा गएको छ उतातिर।
कतिमा होला नि? यतिमा?
आँखा राखेर त्यसरी
आमा चाम्रो पो हुँदो रहेछ त काँक्राको टुप्पो।
काट न, अनि हातमा सिक्कल छ,
ए सिक्कल यो त फुलिरहेको छ, ताप लाग्छ होला माथि। ल
त्यहाँ काटिदिउँ होइन, सबैतिर काटिदिउँ न।
यस्तो गर्नुपर्छ अरे हौ। तर हामी छिप्पिसक्यो नि त, भरे बिग्रियो भने त कसम
यो काट्नुपर्छ अरे हौ साथीहरू, यसरी यहाँनिर गयो होइन, टुप्पा मात्रै काटौँ न, त्यत्रो होइन होइन।
यहाँ है।
अर्को पो हो त्यो, यतातिरको पनि काटिदिउँ यता मर्दैन, त्यहाँबाट हाँगिन्छ नि त्यो।
ट्राई भनेपछि मऱ्यो गयो भने अलिक छिप्पी गयो नि हामी। ल भर्खर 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 सुनिँदैछ।
पल्लोमा पनि काँक्राको चाहिँ खासै पलाएर अब यो हाइटमा पुगेपछि चाहिँ काट्नु पर्दो रहेछ, हामीलाई पनि थाहा थिएन होइन, चुटाउनु पर्ने रहेछ।
हाइब्रिड चुटाउनु पर्दो रहेछ नि।
अब यो कति लामो भयो होइन, यो यत्रो बाहिर गइसक्यो नि त यो त बित्थामा। यसलाई काटिदिउँ न, यहाँनिर चिचिरो लाग्दैछ, हो त्यहाँ काटिदिउँ न,
फल्दै रहेछ यतिमा ल। ताप लाग्छ होला हामीलाई त ढिलो भयो नि। यो पनि
त्यसको पनि काटिदिउँ बस। ल अर्को यहाँ आउँदैछ,
यतिमै। त्यो त के गर्नु,
काट न, हो त्यहाँ काटिदियो। यसको पनि टुप्पा काट त, यहाँ यतिमा काट्दा हुन्छ नि, त माथिमा
डङ्गै मऱ्यो पो त हाम्रो यस्तो राम्रो काँक्रा।
मर्दैन।
तर कहिले न
ल अब हामी घाँस काटौँ यहाँ भुइँको। माउहरूलाई चाहिँ यो नेपियर घाँस त्यति अहिले दिएको छैन हामीले, तिनवटा माउलाई चाहिँ, त्यही भएर भुइँ घाँस काट्दैछौँ हामी। यहीँबाट सुरु गरौँ ल, दुई अङ्गालोले हुन्छ।
काँक्रालाई झोडी भएछ
यता त अस्ति हामीले काट्यौँ, अनि यता चाहिँ अलिकति झोडी कम्ती छ, ऊ पर चाहिँ झोडी अलिकति छ क्या, त्यहाँ फर्सी काँक्राहरूलाई झोडी भयो। गौतहरू लगाइरहन्छौँ नि त हामी, त्यही भएर यहाँ पनि आज चाहिँ फाँडेर गौत लगाइदिने काँक्रालाई।
साह्रै फेदको त खाँदैन पो क्या, यो त गाउँको रहेछ नि त।
माथि माथि गौत छ नकाट, काटे पनि माथि माथि।
काट्छ है, के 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 हुन्छ कि यहाँनिर, त्यही भएर हात काट्छ। हात काटेर काटेको होइन त्यो उयोले
अघि मैले उयो गर्नु भनेको नि,
हात काटिने साथीहरू यहीँ। मैले यो कपडाहरूले के केले बेर्नु पर्थ्यो चाहिँ, अनि त्यहाँनिर चाहिँ केले घोचिदियो कि खोच्यो। हिजो चाहिँ मैले गरेको थिएँ, कति खुन आउँदो रहेछ क्या सानो उयोबाट पनि। अनि यहाँ दिपाले चाहिँ एउटा कपडाले मलाई बाँधिदिँदैछ
केही नहोला नि त्यत्तिकै।
यत्तिकै। अहिले स्कुल जाने बेला त्यसरी डबल नबनाउ न,
म त घाउ हेर्नै सक्दिनँ।
अलिक माथिबाट माथिबाट अनि बटाएर नि हो त्यसरी उतापट्टि पनि बटाएर त्यहाँनिर अलिक टाइट भएन कि त्यो चाहिँ टाइट गर्नु
कति
अलिक हुन्छ हुन्छ। अब चाहिँ रेडी भयो।
यो भरे
यसमा हाल्नु छ नि, भरे छैन हिजो काटेको।
गरम भयो, घाम चाहिँ छैन तर कस्तो पसिना खलखल भयो।
आज त यसो फर्सीको मुन्टा फेरि चलाउने बेला भयो। म घाँस काटिसक्यो साथीहरू। यो काँक्राको पहेँलो पत्ताहरू झिक्दैछु म अलिअलि।
गरम भयो।
यो पहेँलो पत्ताहरू टिपिदिनुपर्छ, गुम्सिन्छ कि बिस्तारै ल, फुललाई असर नपर्ने हिसाबले पहेँलो टिप न मजाले।
घरि डाले घरि
यो चाहिँ माउलाई है साथीहरू, बाख्राको माउलाई। डाले घाँस त भयो यसलाई है।
यहीँबाट जान्छु सर्टकट। धेरै घाँस पो रहेछ।
यता यता वल्लोपट्टिबाट जाउँ।
यो पनि खाँदैन हौ। नतान।
हुस्से आयो है साथीहरू, मजाले खतरा ढङ्गले आयो। बिस्तारै राख न बिस्तारै, सबै झऱ्यो नि भुइँमा हेर। पहिला भुइँको टिप,
आधा बिघा भएको छ किम्बु त
खाउँ खाउँ लागिसक्यो यिनीहरूलाई किन्मुको गन्धले।
बेलुका मात्रै भेट्छ साथीहरू किम्बु त।
यो नेपियर घाँस त्यति राम्रो खाँदैन नि साथीहरू हाम्रो बाख्राले। अनि यहाँ किम्बु हुलाएको यी गन्धले गर्दा सबैले यता घिच्रो तन्काउँदैछ। घाँटीहरू त यी बोकाहरू चम्किएको तोहरूलाई बेलुका अब त्यो चाहिँ
गन्धले तिमीहरूकै हो नि
एउटा सानो बोटबाट कति पऱ्यो घाँसको हेर।
बिचरा त।
भुइँ कुहिरो आएर छ्याप्पै भयो साथीहरू, एकैछिनमा बिहान घाम लागिरहेको थियो। बर्खा यस्तै हो, अब एकछिनबाट कत्रो पानी आउने हो। काम सकेपछि घर जाँदा सधैँ यहाँबाट खोर्सानी लान्छौँ नि साथीहरू हामी। धेरै नटिप्नु, दुईवटा जति टिप न ल,
हेर्दैछु छिप्पेको। हो दुईटा कतिवटा टिप्नु?
हुन्छ दुईवटा टिपिराख्नु।
शनिबार टिप्दिनु भन्दै थियो परिवारले। चोक लाग्छ घरहरू पनि
आज त खोले पनि बसाइरहेको छैन साथीहरू, कति बेला है खोले।
ए अब तपाईँ कोचिङ गएको बेलामा खोलेँ, त्यस्तो छ नि त रुटिन। उसले पस्यो
छोरी यो थापिदिनु त बोल आमालाई।
तातो भयो अहिले भिडियो ल।
अप्ठ्यारो भन नि, ठिकै छ। कुन गीत हो त्यो? साथीहरू यहाँ भ्यागुता छ, भ्यागुता भ्यागुता। बर्खा लागेपछि अब यो भ्यागुताहरू घरभित्र पस्नु खोज्छ अनि लु हेर यसलाई।
पागल भइगयो नि यसरी।
छोरी आँप देखाइदिनु यहाँ कति रहेछ हेरौँ। मेरो स्टुडेन्टले ल्याइदिएको आँपै साथीहरू। नानीले यहाँनिर खाने कोसिस गर्दै हुन्छ, राति हुँदा नखानु। खै देखाउ त कति छ खोलेर, खोलेर हो काँचो आँप हो यो, सुङसुङमा फलेको साथीहरू। यो सुङसुङमा गइरहन्थेँ नि हिउँदमा, त्यहाँबाट चाहिँ मेरो स्टुडेन्ट सन्जु मेलिना दुईजनाले ल्याइदिनु भएको अरे सरलाई भनेर।
यो चाहिँ खाऊ।
हौ मनपर्छ भने खाऊ, तर साह्रै धेरै नखानु छोरी, अमिलो होला ल। यहाँ चाहिँ हामी थुक्पाका लागि सुप रेडी गर्दैछौँ। कुकरमा दिपाले चाहिँ यहाँ चना र मटर, धेरै पनि छैन हामीसँग, केही छैन आज। चना मटरको सुप अनि अन्डा यहाँ कहाँ छ? अन्डा चाहिँ यहाँ प्लास्टिकमै छ साथीहरू, यो अन्डा उसिन्नु पर्ने। त्यो सबै
आज आलु नमिसाएको हौ मैले।
हो र, मिठो होला के त? पिरो पिरो बनाउनुपर्छ है सुप ल। ए होइन, माथिबाट खोर्सानी हाल्नुपर्छ, पिरो नबनाउनु।
खोर्सानी र प्याज काटेर हाल्नुपर्छ। चलाइ कस्तो लाग्यो सुपको? हाम्रो त दुई खालको छ। गएन नि।
ल अब हामी थुक्पाको लागि रेडी भयौँ साथीहरू। थुक्पा हाम्रो रेडी भइसक्यो, अब हामी थुक्पा खाने हो। आजको साँझको खाना चाहिँ हाम्रो थुक्पा हुने भयो नि त।
मलाई नै ल फर्स्ट।
यति मिलायो। अब है छोरी मही सार्नु ल, हामी चाहिँ यहाँ थुक्पा सार्दैछौँ, तिमी चाहिँ मही सार्ने ल।
लाई
मही त्यसमा होइन छोरी, ग्लासमा खाने हो ल।
हामी त बियर सोचेर खाने त आज त म त बियर खाने गिलासमा।
छोरी कति खाने सुप?
अलिकति
खाउ न मजाले। छोरी यता जानु त तपाईँ, यो सिटमा, that's your seat क्या। कति छ खोर्सानी? ठिक ठिकैले हाल्नु खोर्सानी, धेरै नहाल्नु ल। ल हुन्छ हुन्छ हुन्छ, पुगी सकिँदैन नि खानु छोरी। कति चाहिँ सिम्पल खाना भयो साथीहरू हाम्रो, हेर्नुहोस् न आज एकदमै सिम्पल, सादामा पनि सादा, अति सादा क्या। चना मटरको सुप, थुक्पा, अनि त्यस पछाडि प्याज खोर्सानी, 1 1 पिस एग अनि मही खाने हो आज।
आज बेलुकाको हाम्रो यति नै छोरी भयो। टु ह्यान्ड्स युज गर्नुपर्छ यार, थुक्पामा त सरम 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 खानुपर्छ।
छोरीलाई पनि सुप लगाइदिनु।
मिठो भयो नानी, एकदम स्पेसल होला होइन? सुप अलिक कम्ती भएछ नि त है। ल तिमी पनि सुरु गर त हौ। साथीहरू उहाँ दुईजना आमा छोरीको लागि त्यहाँ स्पेसल छ क्या ब्रोइलरको मासु।
थाहा पाइ छोरी, थाहा पाइ छोरी।
यो चाहिँ स्कुलमा सरहरूले खानुभएको थियो नि त, अनि म चाहिँ खाँदिनँ, दुईजनाको लागि बोकेर ल्याइदिएको क्या मैले। यो चाहिँ
मासु मात्रै
ब्रोइलरको मासु म चाहिँ खाँदिनँ नि त, अनि मेरो भागमा परेको चाहिँ म आमा छोरीलाई ल्याइदिन्छु, उनीहरूले खान्छ।
थाहा न त टेस्टी हुन्छ। अनि टेस्टी हुन्छ नि।
खाऊ टेस्टी हुन्छ, टेस्टी हुन्छ क्या। लगाउ त हो त्यो सुप चाहिँ, रस जति सबै
चलाउनु हुँदैन कि टेस्टी मात्रै बनाउने हो नि त हामी चाहिँ।
कस्तो छ है ल यो चाहिँ।
कस्तो छ छोरी यो? ए
ल सुरु गर।
ल्या चम्ची त सानोले त म त खानै जान्दिनँ हौ।
हो त्यो ठुलो खानु तिमी
छोरीले आज मलाई उयो धेर हालिदिएको छ कि म मर्छु होला खोर्सानी।
नुन ए अझै उमालेको सुप
अनि चिसो भइहाल्छ नि त, मिमी पिरो भएछ।
नानीलाई खोर्सानी धेरै हाल्यो नि त।
कस्तो नआएको, कहिले थुक्पा नखाएको जस्तो भयो त मेरो।
मैले पनि सुरु गरेँ साथीहरू। एउटा हातमा क्यामेरा छ, अब एउटा हातले थुक्पा खानु कति अप्ठ्यारो। पिरो। छोरीले खोर्सानी 3 केजी हालेछ, कम्ती पिरो छैन अनि।
कति झिकेर त पिरो भयो।
आमामामा
नुन ठिकै छ। कस्तो भयो त? कमेन्ट आएन।
मिठो छ।
सुपारी लागि मिठो हुन्छ नि।
आमामा
यसो गरेर त
थुक्पा दामी छ साथीहरू। एउटा अन्डा त खानै पर्यो। यहाँ लाएँ मैले अन्डा चाहिँ, तर यसलाई फुटाउने पो कसरी है।
काटेर लाउनु भएको हुन्थ्यो नि।
ठिकै छ। ए यस अन्डासँग खाइन्छ अब।
आलु मिसाएको भन्दा चना मटर मात्रै मिठो हुन्छ है छोरी। आलु मिसाएको त गुलियो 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 हुन्छ नि त।
मन पर्दैन त आलु लाग्यो, दामी। पिरो भएन होला छोरीलाई त,
कति पिरो खान्छ उसले त।
फेरि धेरै पिरो खानु हुँदैन। ल
म त खोर्सानी छान्ने पऱ्यो ल।
ल
पिरो भयो।
ल साथीहरू, अब
म चाहिँ गरम महिनामा पनि सक्दैछु।
दिनभरिको काम, त्यस पछाडि साँझको खाना पश्चात हामी चाहिँ यहाँ रुममा आइसकेको छौँ। झन्डै झन्डै समयले पनि 10 बज्न लाग्यो होला होइन, 10 बजेर 10 मिनटै गइसकिसकेछ।
10 बजे
निकै टाइम जान्छ क्या यो काम गर्दा गर्दा के गर्दा। अझ मेरो त 1 घन्टा कामै छ यहाँ, एडिटिङ गर्दैछु, त्यस पछाडि रेन्डरमा लानुपर्छ अनि मात्रै सुत्न पाइन्छ होइन। भिडियो अपलोड गर्नुपर्छ, थुप्रो हुन्छ क्या काम साथीहरू। हुन चाहिँ बिजी रहनुपर्छ, फुर्सदमा मान्छे बौलाउँछ, त्यो बौलाउनु नपरोस् भनेर हामी चाहिँ दुईजना अलिक बिजी नै हुन्छौँ। दिपा आफ्नै प्रकारको बिजी हुन्छ, म आफ्नै प्रकारको बिजी हुन्छु होइन। बिहान उठेदेखि चाहिँ हाम्रो यो अब भ्लग बनाउनु पर्ने हुन्छ, क्यामेरा सँगसँगै काम गर्नुपर्छ। 8:30मा ठ्याक्कै स्कुल पुग्नुपर्छ होइन। 4 बजी स्कुलबाट बिदा भएर आइसके पछाडि फेरि हामी भ्लगलाई जोड्छौँ बेलुका साँझसम्म। कति बेला एडिटिङ गर्ने, कति बेला रेन्डरिङ गर्ने, कति गाह्रो हुन्छ क्या।
तर त्यसलाई म गाह्रो मान्दिनँ। जीवनमा हामीले यो ऊर्जाशील समय हो यो हाम्रो, यो उमेर भनेको। यो ऊर्जाशील उमेरलाई हामीले भरपुर सदुपयोग गर्नुपर्छ। त्यही सम्झेर हामीले चाहिँ भ्लगहरू बनाउँछौँ अनि तपाईँहरूसँग यो कुराकानी गर्ने चाहिँ सिलसिलालाई जारी राख्छौँ। अचल त कुरा गर्ने बानी भएछ, हजुरहरूसँग गफ गर्ने बानी भएछ। त्यस कारणले गर्दा म एक दिन भ्लग बनाएन भने के भएन के भएन, मलाई के पुगेन जस्तो लाग्छ कि। त्यति साह्रो निकटतम सम्बन्ध तपाईँ र हामी बिचमा स्थापित भइसकेको छ। यो सम्बन्ध कहिले पनि नटुटोस् जस्तो मलाई लाग्छ। मैले अस्ति कहिले भनेको थिएँ नि, एउटा कविता पहिला म भन्थेँ नि, अस्ति पनि मैले भनेको थिएँ होला सायद, सम्झनाको डोरी जति ताने त्यति तन्किन्छ होइन। यो सम्झनाको डोरी चाहिँ जति ताने त्यति तन्किन्छ अरे होइन। धागो तान्यो चुडिन्छ, मन तान्यो कुडिन्छ, सम्झनाको डोरी जति तान्यो त्यति तन्किन्छ अरे। तपाईँ हामी बिचको सम्झनाको डोरीलाई म तान्न चाहन्छु ताकि त्यो तन्किरहोस्, लम्बिरहोस् भन्न चाहन्छु। अनि के गर्दै हुनुहुन्छ हिजो आज मलाई थाहा छैन। जे होस् तपाईँहरूको जीवन सायद सौहार्दपूर्ण वातावरणमा अगाडि बढ्दैछ जस्तो मलाई लाग्छ। सोचेको कुराहरू पुरा हुँदैछ होला सायद। तपाईँहरूको सङ्घर्ष गर्नुभएको छ, खुसी लाग्छ। देश विदेशमा हुनुहुन्छ होला, देशभित्रै रहनुहुने हाम्रा प्रिय नेपाली दाजुभाइहरू देशभित्रै सङ्घर्ष गरिराख्नु भएको छ आफ्नो आफ्नो हिसाबले। अनि देशभित्र सङ्घर्ष गर्दा गर्दै पनि कति इच्छाहरू, इच्छित इच्छाहरू पुरा नहुने साथीहरू विदेश जानुभएको छ। त्यो तपाईँको बाध्यता हो, त्यसै रहरले गइँदैन होइन। विदेशमा पनि तपाईँहरूले कति मेहनत गरिराख्नु भएको छ। सबैजना हामी देशमा रहने र विदेशमा रहने हामी नेपालीहरू आफ्नो आफ्नो हिसाबले जीवन सङ्घर्षमा छौँ। सङ्घर्षरत यो जीवनले एक न एक दिन त मूल बाटो समाउला नि त। त्यसैले हार नमान्नु होला। जहाँ हुनुहुन्छ, जसरी बस्नु भएको छ, आफ्नो देशलाई सम्झेर बस्नुहोला, आफ्नो परिवारलाई सम्झेर बस्नुहोला, समाजलाई कदापि नभुल्नु होला भन्न चाहन्छु। जे जसरी बस्नु भएको छ फर्केर आउनुहोला नेपालमा पछि गएर सफलता हासिल गरेर होइन। अनि नेपालमा जो जो हुनुहुन्छ कृपया आफ्नो समाजको निम्ति हामी लागि परौँ। एक दिन यो देशलाई पनि सगरमाथा जस्तै जसरी उभिएको छ एसियाको माझमा, सगरमाथा जसरी उभिएर आफ्नो गाथा गाइरहेको छ, त्यसरी नै हामीले पनि आफ्नो गाथा गाउनु छ। नेपालीहरूलाई माथि उच्च स्थानमा उच्च कोटिको चाहिँ जनता हो भनेर हामीले चिनाउनु छ। त्यो गर्नको निमित्त तपाईँ, म र हामी सबै मिलेर अगाडि बढ्न जरुरी छ। कदापि हरेस नखानु होला। मैले बिहानै भनेको थिएँ, खुसी अरूकोमा नखोज्नु होला, खुसी आफ्नैमा छ। त्यो कस्तुरी मृगले जस्तो आफ्नै वृन्दाबाट निस्किएको जुन सुगन्ध छ, उसले जिन्दगीभरि खोजिरहेको हुन्छ त्यो सुगन्धलाई, तर त्यसलाई नभेटिकन ऊ मर्छ। त्यसरी नै आफूभित्र खुसीलाई तपाईँले चाहिँ अरूमा नखोज्नु होला। त्यसरी खोजियो भनेदेखि जीवन त्यत्तिकै व्यर्थ भएर जान्छ। खुसी तपाईँभित्रै छ, त्यसलाई खोज्नु होला। किनकि म सोध्छु तपाईँमा खुसी छ, तपाईँ सोच्नुहुन्छ मभित्र खुसी छ, तर होइन, खुसी मभित्र छ र खुसी तपाईँभित्र छ। त्यो स्वयंले थाहा पाउनुपर्छ, तब मात्र हामी खुसी हुन सकिन्छ। र त्यो खुसी यदि तपाईँले चिन्नुभयो भनेदेखि अवश्य त्यो खुसी सबैसँग बाँड्नु होला। खुसी बाँडियो भनेदेखि त्यो बढेर जान्छ होइन। त्यस कारणले गर्दा कृपया सबैजना खुसी साथ बाँच्नु होला। जहाँ जुनसुकै स्थितिमा हुनुहुन्छ आफ्नो आफ्नो जीवनलाई सङ्घर्षपूर्ण ढङ्गले अगाडि बढाउनु होला, ऊर्जाशील समयलाई सदुपयोग गर्नुहोला भन्दै आजको भ्लगबाट चाहिँ हामीले बिदा माग्नुपर्ने समय आएको छ। हामीले बिदा माग्छौँ। त्योभन्दा अगाडि हामी भन्ने गरेका छौँ, रात शुभ रहोस्, दिन शुभ रहोस्, भोलिको दिनमा तपाईँको जीवनमा घाम लागोस्। यही भन्दै आजको हाम्रो यो भ्लगबाट हामी बिदा माग्छौँ। Bye bye.
Bye bye.